Hello, hi everyone, welcome to my YouTube channel. सर्वप्रथम स्वास्थ्य, समृद्धि र खुसियालीको कामना गर्दछु म नवीन राई। तपाईहरु जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ यस युट्युब च्यानललाई सब्स्क्राइब, यो भिडियोलाई कमेन्ट र साथसाथै सेयर गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। आज फेरि म तपाईहरुलाई यो एउटा हाम्रो मैले पहिला पहिला जुन जाडो मौसममा चाहिँ मौरी सङ्कलन गरेका थियौँ, रैथाने मौरी, यो पनि आज हामी फेरि त्यसको रिजल्ट हामीले हेर्दैछौँ। यो रैथाने मौरी हामीले लिएर घारमा, यो चाहिँ खासमा चाहिँ भनौँ न गाह्रोको खोपीमा, खोपी घारमा हामीले लगाएका थियौँ। अहिले हेर्दाखेरि यो चाहिँ झिक्ने बेला जस काट्ने बेला भएछ। यो चाहिँ किन भन्दाखेरि यो सानो खोपी पनि सानो छ, माउ पनि थुप्रै भएछ र हामीले मुस्किलले बचाएको यी मौरीहरूलाई तपाईहरुलाई हामी देखाउँदैछौँ। यो हाम्रो मह त त्यति लगाएको छैन, सिजन त त्यति होइन, तैपनि यो बढी फेरि कालो मौरी भनौँ न भाले मौरी उत्पादन गरेछ र यसलाई चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ हामीले निकाल्दैछौँ। आउनुहोस् यस्तै यस्तै भिडियोको साथ म नवीन राई तपाईहरु साथसँग भलेकुसारी गर्दै केही कुराहरू जानकारी दिँदै तपाईहरुबाट केही कुराहरू लिँदै अगाडि बढ्ने कोसिस गरेका छौँ। अब हामी हेर्दै गर्नुहोस् यो मौरीलाई हामीले कति मह रहेछ हामी हेर्छौँ, झिक्छौँ है त। आउनु साथीहरू, हामीले चाहिँ हाम्रो अभियान भनेकै विशेष गरेर अब नेपालमा चाहिने नेपाललाई आवश्यकता भनेकै खासमा कृषि क्रान्ति हो। हामीले कृषि क्रान्ति सुरु गरेका छौँ र तपाईहरुको पनि साथ सहयोग, ठुलो सपोर्ट र हौसला एकदम हामीलाई चाहिन्छ। किनभने हाम्रो देश नेपाल कृषि प्रधान देश भनेर चाहिँ नामकरण चाहिँ पहिले नै स्लोगन चाहिँ बनाएको हो, तर कृषि प्रधान एउटा नारामा मात्रै सीमित रह्यो। त्यसैले अब हामी जहाँबाट हुन्छ जसरी हुन्छ हामी एकजुट भएर कृषि सम्बन्धी चाहिँ बढीभन्दा बढी कृषिमा सरकारले लगानी गर्नुपर्छ। कृषिमा चाहिँ लगानी गर्दा सही सदुपयोग गर्नुपर्छ। भोलि रिजल्ट आउनका लागि समय लाग्ला कृषिमा, किन भन्दा तत्काल हुन सक्दैन, तैपनि भोलिको दिनमा राम्रो हुन्छ भने त्यसलाई कृषिमाथि अध्ययन अनुसन्धान गरेर हाम्रो देशको हावापानी र माटोमा के के हुन्छ के के हुँदैन यी कुराहरू अध्ययन अनुसन्धान गर्न पनि ठुलो रिसर्च गर्नु पनि ठुलो आवश्यकता परेको छ। र मौरी चाहिँ वास्तवमा तपाईँ हामीलाई दिएको, भगवान्ले दिएको एउटा गिफ्ट, गड गिफ्टै मान्नुपर्छ। मौरी सानो झिँगा जस्तो मौरीले हेर्नुहोस् त हामीलाई मानिसहरूलाई पाल्नका लागि कति कर्म गर्छ उसले। यी मौरीहरू वास्तवमा हामीले मौरीहरूलाई संरक्षण गर्न सके, मौरी पालनलाई चाहिँ व्यवसायकरणमा अगाडि बढाउन सकेदेखि विश्वको मानिसहरूलाई चाहिँ नेपाली अर्गानिक मह चखाउन पाएदेखि नेपाली अर्गानिक महको साथसाथै पोलेन जस्तै चाहिँ कुट भयो र रोयल जेली, नामै रोयल जेली, यी मौरीबाट हामीले रोयल जेली निकालेर हामीले विश्व समुदायमाझ हामीले पुर्याउन सक्यौँ भने यही डलरै डलर मौरीले कमाइदिएको छ साथीहरू। यो त तपाईँहरूलाई भनिरहनु पर्दैन, मौरीको थुप्रै फाइदाहरू छन्। मौरीले हामीलाई मह मात्रै दिँदैन, मौरीले हामीलाई मैन दिन्छ, कुट दिन्छ, रोयल जेली दिन्छ, यी सबै कुराहरू मौरीको काम लाग्छ। यति धेरै चिज हामीलाई मानिसहरूलाई भनौँ न मानव जीवनको लागि अति उपयोगिता काम गरिरहेको छ। यस्तो मौरीलाई हामीले पाल्न र संरक्षण गर्न सके हामी वास्तवमा खाडी मुलुक त जानै पर्दैन। किन भन्दा 50 देखि 100 घारसम्म मौरी हामीले व्यवसाय गर्ने हो भने, व्यवसाय रूपले काम गर्ने हो भने मौरीमा 50 घारदेखि माथितिर चाहिँ हामीले रोयल जेली निकाल्न मिल्छ। 50 घारभन्दा माथि हामीले रोयल जेली निकाल्यौँ भने त्यसको उच्च भाउ छ, सबैभन्दा बढी छ त्यसको चाहिँ रोयल जेलीको। हामीले चाहिँ विश्व मार्केटमा तपाईँहरूले चाहिँ नेटमा खोजेर हेर्नुभयो भने त्यसको प्राइस धेरै महँगो छ। र यस्तो चिजहरू, यस्तो बहुमूल्य चिज त हामीलाई मौरीले दिएको छ नि साथीहरू। तर हामी अलिकति आफूले आफूलाई विश्वास गर्न छाडेका छौँ। अहिले आत्मविश्वास छैन, म गर्न सक्छु भन्ने भावना एकदम विक भएको कारणले गर्दाखेरि। दोस्रो कुरा, राज्यले पनि अलिकति भनौँ न कृषकहरूलाई चाहिँ प्रोत्साहन नगरेको कारण, प्रोत्साहनको रूपमा कार्यक्रम त सरकारले यति राम्रो राम्रो, यति मिठो मिठो कार्यक्रम ल्याएको छ कृषि सम्बन्धी, तर त्यो कार्यान्वयन हुन सक्दैन। यहाँ चाहिँ राजनीति बढी भएकोले गर्दाखेरि, राजनीतिकरण भएकोले गर्दाखेरि अथवा चाहिँ आफ्नो नातावाद र कृपावाद भएकोले गर्दाखेरि नै कृषिमा सही लगानी भएको छैन। त्यसको लागि अब हामीले एकजुट हुन आवश्यकता छ। प्रत्येक पालिकाबाट, प्रत्येक गाउँ वडाबाट चाहिँ कृषिमा धेरैभन्दा धेरै प्रतिशत अरू विकासभन्दा पनि बढी चाहिँ कृषिमा चाहिँ छुट्याउन अति आवश्यकता रहेको छ भने तर अहिले कस्तो अवस्था रह्यो भने पालिका स्थानीय सरकार भनौँ न, पालिका र वडा स्तरीय स्थानीय सरकारहरूले कम्ती थोरै मात्रामा चाहिँ एकदम 5% 10% पनि गर्दैन, 5% 3%तिर चाहिँ झारेर चाहिँ लगानी गर्छ। त्यही पनि खासै उपलब्धिमूलक बनेको छैन। किन भन्दा कुनै पनि काम, नयाँ काम थाल्नुभन्दा अगाडि रिसर्च गर्नुपर्छ। रिसर्चले दिएको रिजल्ट अनुसार काम गरियो भने पक्कै पनि त्यो चाहिँ नाफामूलक हुन्छ र उत्पादनमूलक हुन्छ। तर यहाँ चाहिँ के छ भने थोरै पैसा बजेट छुट्यायो, त्यो पनि आफन्तलाई दियो अथवा चाहिँ त्यस्तै त्यस्तै कार्यक्रम गरो सकियो। त्यसो हुनाले गर्दा तपाईँ हामी जागरुक भएर अगाडि बढ्नु आजको आवश्यकता छ। हेर्नुहोस् त साथीहरू, मौरीको यो मौरीले कति मजाले अघि मह देखाइयो, हेर्नु त मह। यो माथि माथिको भाग सबै मह हो, यो चाहिँ तल तलको भाग मात्रै होइन, यो चाहिँ मह माथि माथि मह अहिले मजाले लगाएछ। हुन त जाडो महिनामा हामीले पुस माघमा फागुन चैत वैशाख जेठ भनेपछि 4-5 महिना भयो। 4-5 महिनामा यतिको राम्रै हो। किन भन्दा हामीले जति सक्दो चाहिँ हामीले मौरीलाई चाकरै गर्नु पर्दो रहेछ। बेला बेलामा हेरिरहनु पर्ने, हामीले प्रत्येक महिनामा हप्तामा अथवा चाहिँ 15 दिनमा चाहिँ हामीले हेरेकै हुन्छौँ। त्यति हेरिएन भने साङ्लाले दुःख दिन्छ, केले दुःख दिन्छ। बेला बेलामा गोडमेल गरिराख्यो भने चाहिँ राम्रो हुने रहेछ। अब बिचमा चाहिँ अब भनौँ न, यो सबै हेर्नु त मह छ, तर ए कालो कालो मह छ, यो कालो कालो मह, यो माथि जतिको चाहिँ मह सबै, यो बिचको चाहिँ होइन। अब मुढे घार र भनौँ न गाह्रोको घारमा चाहिँ, खोपी घारमा चाहिँ यही समस्या हुन्छ है। त्यही पनि तपाईँहरूलाई मैले अस्ति पनि भने, अब यो चाहिँ हामीले माथि माथिको चाकाको मह झिकेर फेरि त्यो चाहिँ जस्ताको तस्तै हामी जोडिदिन्छौँ, किनभने बच्चालाई चाहिँ हामीले एकदम उत्पादन गर्नुपर्छ। यो यतापट्टिको चाकामा चाहिँ टन्नै छ जस्तो छ मह। खोपी चाहिँ सानो भएकोले छ, सानो छ है साथीहरू, यो एकदम खोपी, यो चाहिँ ठुलो छ जस्तो छ, एकदम चाका हो, यस्तो चाहिँ मह हुन्छ। ल यो चाहिँ बाक्कुलो छ ल साथी, हेर्नुहोस् त, ओहो, यसमा चाहिँ एक मानै त नभनौँ, आधी माना चाहिँ होला। लु हेर्नु त, तर होला पनि एक माना जस्तै हो। यो माथिको सबै मह हो। ल ल ल, यो मह हेर्नु त, बाक्कुलो न बाक्कुलो छ। ल हो, यो चाहिँ सेरेना प्रजातिको मौरी हो साथीहरू, मेलिफेरा चाहिँ होइन। यो सानो छ मौरी, सानो सानो छ। ल हेर्नुहोस् त, यो एक माना जस्तै पो लगभग लगभग होला त, यति धेरै उ छ कि हामी कुचो प्रयोग गर्छौँ। के गर्नु साथीहरू, अब हामीले कार्यक्रम स्टार्टिङ पोइन्टमा छौँ। हामीले चाहिँ यसको ब्रसहरू, हामीले यसको सामानहरू होइन, मौरीको मह काट्ने सामानहरू हामीले अब बिस्तारै बिस्तारै यसलाई जोड्दै हामी पनि आधुनिक घारतिर पनि हामीले फड्को मारेका छौँ। आधुनिक घारको पनि मह काटेको फेरि तपाईँलाई देखाउने नै छु। हामीले आधुनिक घार पनि हालेका छौँ। ल हेर्नुहोस् त, ल यो हो, यो चाहिँ एकदम दामीको, एकदम धेरै लगाएछ है, बाक्कुलो लगाएछ। हो, यो चाहिँ एकदम बाक्कुलो छ। ल हेर्नुहोस् त, यो चाहिँ एकदम बाक्कुलो, मह पनि धेरै होला यहाँ पक्कै पनि। अब हामी चाहिँ विशेष हामीले चाहिँ खाना चाहिँ मौरीलाई चाहिँ भनौँ न दिँदैनौँ। यो चाहिँ हामी चाहिँ पुरै अर्गानिक हो, हामीले चाहिँ चिनी प्रयोग गरिँदैन, चिनी पनि प्रयोग गरिँदैन। र अर्को कुरा हामी यो चाहिँ भनौँ न अरू खानेकुरा मौरीलाई बनाएर दिँदैनौँ, किनभने वन जङ्गल प्रशस्त मात्रामा रहेको छ, फलफुल धेरै छ, फुलहरू। ल हेर्नुहोस् त, यसमा चाहिँ आधा माना चाहिँ पक्कै होला, एकदम ठुलो भनौँ न बाक्कुलो मह छ। त्यसो हुनाले गर्दाखेरि हाम्रो अर्गानिक हुन्छ, प्योर अर्गानिक हुन्छ, कुनै पनि मिसावट पनि हुँदैन। मौरीले जति महको क्वालिटी बनाउँथ्यो त्यति नै मौरीले बनाएको हुन्छ। त्यहाँभन्दा बढी हामीले मौरीलाई चाहिँ चिनी दिएर, मौरीलाई चाहिँ अरू खानेकुरा बनाएर दिने गर्छ, त्यो चाहिँ हामी दिँदैनौँ। चैत वैशाखमा पनि हामी दिँदैनौँ, किन भन्दा हाम्रोमा जङ्गल धेरै प्रशस्त मात्रामा भएकोले गर्दाखेरि।
कुनै बेला चैत वैशाखमा कुनै बेला आरु बखडा फुलेको हुन्छ, कुनै बेला कफी फुलेको हुन्छ, कुनै बेला चाहिँ अब थुप्रै वन जङ्गलमा चाहिँ रिदुलो फुलेको हुन्छ। यस्तै यस्तै फुलहरू थुप्रै फुलेको हुन्छ। त्यस कारणले गर्दा पनि हामी दिँदैनौँ साथीहरू। र यो भिडियो हेरेर साथ दिनुभयो, सहयोग दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयबाट नै। र जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू स्वस्थ, खुसीवाली र समृद्धिमा जहिले पनि रमाउनुहोला। म यही कामना गर्दै म नवीन राई यस्तै यस्तै भिडियो ल्याउने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्ते, ओके, बाई, टेक केयर। र अन्तिममा चाहिँ साथीहरू फेरि पनि भन्छु, आउनुहोस्, कृषि क्रान्ति गर्नु अति आवश्यक छ। एकजुट हौँ र कृषि क्रान्तिमा अगाडि बढौँ भन्दै यो सन्देश दिँदै आह्वान गर्दै म नवीन राई बिदा हुन्छु। हवस् त, नमस्ते, ओके, बाई, टेक केयर।